ल्होसार भाइ।
आयो ल्होसार,
ह्याप्पी ल्होसार।
आयो ल्होसार,
ह्याप्पी ल्होसार।
ह्याप्पी ल्होसार।
हाम्रो नयाँ वर्ष।
धेरै धेरै धन्यवाद भाइ। ह्याप्पी ल्होसार। हामी गुरुङहरूको महान पर्व ल्होसार आइसकेको छ। हामीले चाहिँ गिद्ध वर्गलाई बिदाई गरेर सर्प वर्गलाई हामीले चाहिँ भित्राउँदैछौँ।
हजुर।
सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा यो ल्होसारले उत्साह, उमङ्ग, सकारात्मक र समृद्धिको कामना गर्नको लागि म सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
हुन्छ दाइ, thank you दाइ। ह्याप्पी ल्होसार बाबा, ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार।
ह्याप्पी ल्होसार। हाम्रो तमुहरूको महान चाडको रूपमा यो 2081 को ह्याप्पी ल्होसार देश विदेशमा रहने सम्पूर्ण आफन्तजन, सम्पूर्ण तमुहरूलाई ल्होसारको शुभकामना भन्न चाहन्छु।
हुन्छ दाइ, thank you दाइ। ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार। नमस्कार। नमस्ते, नमस्ते, ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार भाइ।
ल्होसार, ल्होसार आसिमाला।
हजुर।
सबन
सबन हजुर। सम्पूर्णमा नमस्कार। फेरि एकपटक आज हामी यहाँ तमु सहयोग समितिको भवन पार्टी बिरोटामा छौँ। आज हाम्रो शीतल तमु समाजले आयोजना गरेको तमु ल्होसार कार्यक्रममा हामी शीतल तमु समाजका सम्पूर्ण सदस्यहरू यहाँ जम्मा भएर आज चाहिँ हाम्रो तमुहरूको गुरुङहरूको महान चाड तमु ल्होसारको सेलिब्रेसन एउटा मनाउने कार्यक्रममा हामी आज यहाँ जम्मा भएका छौँ।
गुन्यो चोली पटुकीमा
ल, ह्याप्पी ल्होसार। ह्याप्पी ल्होसार। ह्याप्पी ल्होसार है, ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार बहिनी, ह्याप्पी ल्होसार। ह्याप्पी ल्होसार हजुर, ह्याप्पी ल्होसार। ह्याप्पी ल्होसार। गर्नुभयो आफ्नो नानाले।
सबैलाई धन्यवाद।
हुन्छ। बहिनी नमस्ते, ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार। हजुर।
गाउँ सहर संसारभरि मान्ने थिति बनायो। गाउँ सहर संसारभरि। आयो ल्होसार, हाम्रो नयाँ वर्ष आयो ल्होसार।
आयो ल्होसार, ओ आयो ल्होसार,
हाम्रो नयाँ वर्ष आयो ल्होसार, हाम्रो नयाँ वर्ष आयो ल्होसार।
आसीमाला छाजलो सबैलाई नमस्कार।
आसीमाला छाजलो सबैलाई नमस्कार, हाम्रो नयाँ वर्ष।
ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार बहिनी। ल।
ह्याप्पी लोसार बहिनी, बहिनीलाई पनि ह्याप्पी लोसार।
नयाँ वर्ष आयो लोसार।
कुन्यो चोली पटुकीमा सजिएर रिमै,
कुन्यो चोली पटुकीमा सजिएर रिमै, भोटो कछड भाङ्रा लगाई हिँड्छन् हाम्रो मैमै, भोटो कछड भाङ्रा लगाई हिँड्छन् हाम्रो मैमै।
थरी थरी परिकारले लोसारमा भोज खाऊ,
ह्याप्पी लोसार, ह्याप्पी लोसार।
थरी थरी परिकारले लोसारमा भोज खाऊ। खैजडी मादल झ्याली बोकी रोधी बस्न जाउँ, खैजडी मादल झ्याली बोकी रोधी बस्न जाउँ।
पुष 15 दिनरी नासायुला खमाइलो, न्योला लोसार बेल्ले रमाइलो। पुष 15 दिनरी नासायुला खमाइलो, न्योला लोसार बेल्ले रमाइलो। न्योला लोसार बेल्ले रमाइलो।
वृद्धवर्गलाई बिदा गर्दै सर्ववर्गलाई welcome र जति पनि सम्पूर्ण सर्ववर्गका छ उहाँहरूलाई चाहिँ आउने यो सालभरि चाहिँ भनेको जस्तो होस् र मन नचिताएको होस् भन्दै म आफ्नो भनाइलाई सुरु गर्छु। धन्यवाद।
बहिनी सीमा तमुको श्रीमान
टपारे फुल फुल्यो,
बहिनी नमस्ते, ह्याप्पी लोसार बहिनी। किन यस्तो ढिलो? ए ल ल, हेलो।
त्यसै गरेर हाम्रो विदेशबाट आउनुभएको हाम्रो अध्यक्ष दाई निलगाजी तमुको छोरा समीर तमु सम्पूर्ण आएर फुल दिन म अनुरोध गर्दछु। सम्पूर्ण सदस्यहरूले पनि फुल दिन सक्नुहुन्छ, फुल दिन अगाडि आइदिन म अनुरोध गर्दछु। म पवित्र भाइलाई अनुरोध गर्न चाहे दुईटा कुर्सी राखेर हाम्रो छोरा बुहारीलाई अगाडि राखिदिनु हुन म अनुरोध गर्दछु। पवित्र तमु दुईटा कुर्सी राखिदिनु होला र अरूले पनि फुल दिएर सम्मान गरिदिनु होला हाम्रो छोरा बुहारीलाई। छोरा बुहारी पनि भए हाम्रो छोरी पनि भए सबै सम्पूर्ण सदस्यहरूले हाम्रो छोरा बुहारीलाई फुल दिएर सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु।
हाम्रो भान्जी र बाबु चाहिँ नि छुट्टी आएको प्लस प्रमोसन पनि भएको उपलक्ष्यमा हाम्रो सितल तमु समाजबाट उहाँहरूलाई विशेष सम्मान अथवा चाहिँ नि यो कङ्ग्रेचुलेसन गर्ने कार्यक्रम भइरहेको छ। कङ्ग्रेचुलेसन वान्स अगेन है। ल ल, यसरी नै उत्तरोत्तर प्रगति होस्, सुस्वास्थ्य होस्, निरोगी होस् होइन भान्जी? ल ल, अब खाजा खानु है। ल।
पसललाई खबर गरिदिएको छ।
धन्यवाद। अर्जुन तमुलाई हाम्रो सितल तमु समाजलाई सहयोग गर्नुभएकोमा एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। सावधान भएर आउनुभएको छ, फेरि फेरि प्रमोसन होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। र हाम्रो यसरी नै हामीले बजेको 100 वर्ष मनाएर हामी फेरि बजेको 100 वर्षको केक काट्न पाऊँ भन्ने शुभकामना व्यक्त गर्दै उहाँलाई सम्मान गर्न चाहन्छु।
हाम्रो समाजले, हाम्रो सितल तमु समाजले हाम्रो समाजभित्रका जति पनि सिनियर सिटिजन हुनुहुन्छ उहाँहरूलाई विशेष सम्मान कार्यक्रम छ।
उपस्थित हुनुभएका, आजको यो भव्य कार्यक्रमलाई भव्य र सभ्य बनाउन उपस्थित हुनुभएका हाम्रा सितल तमु समाजका, मैले यो वचनले मात्र होइन, यो मेरो अन्तर आत्मादेखि मेरो शिर झुकाएर नमस्कार गर्नुपर्ने र आदरणीय व्यक्तित्वहरूलाई म शिर झुकाएर नमस्कार भन्न चाहन्छु। स्वीकार गर्न नमस्कार। गुरुङहरूको महान पर्व ल्होछार, ल्होछार भनेर भनिन्छ, होइन? अघि पूर्व वक्ता हाम्रा बहिनीले पनि भन्नुभयो, यो ल्होछारको विषयमा अलिकति व्याख्या गर्दा राम्रो हुन्छ, बुझाउँदा राम्रो हुन्छ भनेर जुन चाहिँ प्रस्ताव उहाँले राख्नुभयो, त्यसमा म पूर्ण समर्थन छु। हामी ल्होछार भनिसके पछाडि आयो, रमाइलो गर्यो, खायो, गयो भन्नुभन्दा पनि यसको के महत्त्व छ, यो पर्व मनाउनको महत्त्वपूर्ण के छ भनेर बुझ्नको लागि यो अत्यन्तै जरुरी छ। किनभने यो ल्होछार हामी तमुहरूको महान पर्व मात्र नभएर हाम्रो परम्परा र हाम्रो संस्कार संस्कृतिसँग जोडिएको एउटा गौरवै गुरुङहरूको एक ऐतिहासिक दिन पनि भएको हो। त्यसैले यो कुरालाई हामीले सिर्फ भोजमा मात्र, सिर्फ नाचगानमा मात्र नभएर हाम्रो परम्परालाई जोगाउन र हाम्रो परम्परालाई जोगाएर हामीभन्दा पछिल्ला पुस्ताहरूलाई जस्ताको तस्तै हस्तान्तरण गर्नुपर्ने दायित्व तपाईँ हाम्रो रहनेछ। हाम्रो गुरुङहरूको आफ्नै संस्कार संस्कृति, आफ्नै पहिरन लगाएर यो पर्व मनाइने गरिन्छ। जस्तै आज हाम्रो दिदीबहिनीहरूले घलेक लगाएर आउनुभएको छ, चोलो लगाएर आउनुभएको छ, शिरबन्दी लगाएर आउनु भएको छ, होइन? त्यस्तै हामी पुरुषहरूले पनि भाङ्गडा भिरेर आएका छौँ। आज हामी कछाड पनि नलगाए तापनि हामी गुरुङहरूको एउटा राष्ट्रिय पोसाकको रूपमा हामी कछाडलाई पनि लिन सकिन्छ। ती लगाएर, ती पहिरनहरू पहिरिएर हामीले यो पर्व मनाउने गर्नुपर्दछ। त्यसैले यसलाई साधारण वनभोज जस्तो अथवा साधारण भेटघाट रमाइलो जस्तो मात्र नठानिदिनु होला, किनभने योसँग हाम्रो इतिहास जोडिएको छ, योसँग हाम्रो परम्परा जोडिएको छ, योसँग हाम्रो जिजुबाजेहरू, हाम्रो पुर्खाहरूको एउटा लामो कहानी जोडिएको छ। त्यसैले यो हामी गुरुङहरूको एकदमै महत्त्वपूर्ण र एकदमै गुरुङहरूले मनाउन पर्ने र यसलाई उत्साह उल्लासको साथ अरूलाई पनि देखाउनु पर्ने दिन हो। आजको यो महान ल्होसार पर्वको उपलक्ष्यमा अघि पनि भनिसकेको छु, देश विदेशमा जो जहाँ रहे तापनि सम्पूर्ण नेपालीहरूलाई सकारात्मक सद्बुद्धि आउने त्यो सोच श्री बुद्ध भगवानले प्रदान गरून् भन्दै, ह्याप्पी ल्होसार भन्दै, सम्पूर्णलाई छ्योजलो भन्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस् त, धेरै धेरै धन्यवाद। जय सितल तमु समाज।
भाइ भतिजाहरू सम्पूर्णमा ल्होसारको छ्याजालो भन्न चाहन्छु। आज हामी वार्षिक कार्यक्रम, हाम्रो समाजको वार्षिक कार्यक्रम अनुसार ल्होसारको एउटा भोज कार्यक्रम र हामी सबै एकबद्ध भएर हामीले भेट्ने जुन ल्होसारको कार्यक्रम छ, सधैँ सबै सदस्यहरूलाई अवगत थियो। सबै सधैँ हामी एउटा घर नजिकैको बाटोको चौरमा खाने गरेका थियौँ। आज हामीले समाज घरमा हामीले एउटा यो पार्टी समाज घरभित्र आएका छौँ। समाजभित्र आइराख्दाखेरि अब हामीले हिजो थोरै थियौँ र घर छेउको बाटोमा हामीले खाने कार्यक्रम गर्दथ्यौँ। आज आएर हामी धेरै सदस्यहरू, धेरै परिवारहरू भएका छौँ। तसर्थ हामी आज समाज घरमा आएका छौँ। मैले एउटा कुरो के भन्न चाहन्छु भने यो समाज 2068 साल फागुनको 20 गते हाम्रो आदरणीय बाज्यू सुबेदार पदमबहादुर गुरुङज्यू र मेरो एउटा सल्लाहमा होइन, हामी यो छरेलिएर बसेको एउटा तमुहरूलाई, यो तिनवटा बाटोको तमुहरू हामी एकबद्ध भएर बसौँ र एउटा सल्लाह गरौँ न त भन्ने जुन सल्लाहले हामी तत्कालीन अवस्थामा 30 घर हामी त्यहाँ थियौँ र उहाँ सुबेदार पदमबहादुर गुरुङज्यूकै घरको आँगनमा हामी बसेर रु 1000 रुपियाँ शुल्क लिएर 30 घरले हामी स्थापना गरेको हामी एउटा समाज आज आएर 50औँ घरमा हामी पुगिसकेका छौँ र खुसी लाग्छ। यो समाज हामी आज एकबद्ध भएर बसेका छौँ। अरू बेलामा हामीहरू आफ्नो काम कार्यव्यस्ततामा सबै लाए तापनि यो समाजको यो ल्होसारको एक दिन हामी जुन एउटा समय दिन्छौँ र सबै हामी एउटा आफन्त, नातागोता, साथीभाइ, दाजुभाइको भाइचाराको हिसाबले हामी जुन चाहिँ भेला हुन्छौँ, यो समयलाई हामीले ल्होसार पर्व अघि नै आदरणीय दाजुले व्याख्या गरिसक्नु भएछ, म लामो भाषणतिर जाँदिनँ। तमुहरूको यो पर्वलाई पर्व हामीले महान पर्व मानेर हामीले जुन एक किसिमले यो कार्यक्रम गर्छौँ, यसलाई अझै हामी अझै आगामी दिनमा सभ्य र भव्यको साथ गर्नेछौँ तपाईँहरूको साथ सहयोगले भन्ने म प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु। भन्दै अब हामीले धेरै भाषण सुन्नुभन्दा पनि एउटा कार्यक्रम राखेका छौँ, सिट्या। अब खाना खाएपछि नाचगान गर्ने, सिट्या उडाइने छ।
जोइ सर, नमस्कार। नमस्कार है। ल, ल, हुन्छ, ह्याप्पी लोसार, ह्याप्पी लोसार। ल, ल, हुन्छ।
Same to you.
खाना खुलेछ है, खाना। भात खुलेछ है, भात।
दोस्रो पुरस्कार छ, तेस्रो छ, दुईटा सान्त्वना पुरस्कार छ। हामीसँग जम्मा पाँचवटा पुरस्कार छ, 63 जनाको नाम छ, 63 जनाको यहाँ चाहिँ गोलो छ। त्यही कारणले गर्दा पुरस्कार आउने बित्तिकै पाँचवटा पुरस्कार आइसक्यो भने अरू सबै जम्मै भाग्यमानी हुन्छ, जम्मै हुन्छ। त्यो पाँचवटा पुरस्कार नआउँदासम्म हामीले चित्त तान्छौँ, बुझ्नुभयो? र यो पुरस्कार पाउँदा तपाईँहरूले यहाँ 530, हामीले 63 नम्बरको आयो भने तपाईँहरूले रसिद लिएर आउनुपर्छ, अन्यथा पुरस्कार पाउनुहुन्न। रसिद फाल्न भएन। नानी दुईटाले निकालेर दिनुहुन्छ, एउटा दाइले निकालेर खोल्नुहुन्छ, एउटा म खोल्छु। यताको नाम अथवा यताको नम्बर, यताको चाहिँ के भाग्य चिट्ठी जे पर्छ त्यसैको मान्यता हुन्छ। ल धन्यवाद, ध्यान दिएर सुन्नुहोस् है।
ल, हाम्रो सितल तमु समाजले आजको वार्षिक भोजमा एकदमै यहाँ लकी ड्र प्रोग्राम गरेको थियो, जसमा पाँचवटा पुरस्कारहरू थियो।
ल अर्को
मलाई पनि
सान्त्वना पुरस्कार।
थर्ड पुरस्कार परेछ भन्ने थाहा भयो भर्खरै यहाँ। मेरो चिट्ठा चाहिँ यही हो।
ल, उहाँलाई धेरै धेरै धन्यवाद। ल, यता आउनुहोस् त, बहिनी। ल। ल, अर्को सान्त्वना पुरस्कार हाम्रो आदरणीय दाइ, उहाँलाई धन्यवाद छ। ल, मैले चाहिँ उहाँलाई ग्रहण गराउँछु। अब दिनु होला।
ल, धन्यवाद, बधाई छ दाइ।
र अर्को थर्ड पुरस्कार हाम्रो 30 नम्बरको हाम्रो भाइ राम गुरुङलाई पर्नुहुन्छ, उहाँलाई धेरै धेरै बधाई छ। ल, 30 नम्बर आउनुहोस्। भनिदिनु कसले क्यास। ल, भयो। दोस्रो पुरस्कार पाउनुहुने हाम्रो सानो गुरुङ, यता आउनुहोस्। र उहाँलाई धेरै धेरै बधाई छ। तपाईँ आफ्नो नाममा पऱ्यो भने कसको नाममा? ल, छोरालाई बधाई छ। ल, ल, अर्को प्रथम पुरस्कार हाम्रो तिज कुमारी गुरुङ, हाम्रो आफैले पाउनुभयो, उहाँलाई धेरै धेरै बधाई छ। ल्होछारको शुभकामना सम्पूर्णलाई। ल, यताबाट आउनुहोस् आफै। खाता लगाइदिनु भाइ। ल, चिट भयो। ल, पुरस्कार पाउनुहुने सम्पूर्णलाई धन्यवाद। र जुन आज रमाइलो गरियो, तपाईँहरू सम्पूर्णले त्यो धैर्यपूर्वक बस्नुभयो। सम्पूर्णलाई धन्यवाद भन्दै आउँदै गरेको ल्होसार पर्वको शुभकामना भन्दै औपचारिक कार्यक्रम यति समापन भएको घोषणा गर्दछु। र अब नाचगान गर्नुहोला र केही समय आफ्नो समय पश्चात नाचगान गरेर रमाइलो गर्नुहोला भन्दै धन्यवाद।